फोटोमा देखिएका बिर्ख विश्वकर्मा भाइलाई केही दिन अगाडि यहीँ दिल्लीमा मैले पनि भेट्ने मौका पाएको थिएँ। त्यो भेटभन्दा पहिला मैले यी भाइलाई चाहिँ चिनेकै थिएन, कहीँ पनि कहीँ कतै उहाँको चाहिँ नामसम्म पनि मैले सुनेको थिएन। हाम्रो दिनेश चट्टान भण्डारी भाइ चाहिँ साङ्गीतिक क्षेत्रतिर धेरै चासो राख्ने भएका कारणले साङ्गीतिक क्षेत्रतिरका धेरैजना चिन्नुहुन्छ दिनेश भाइले चाहिँ। ती दिनेश चट्टान भण्डारी भाइको कारणले चाहिँ यी बिर्ख विश्वकर्मा भाइसँग मेरो पनि भेट भएको थियो त्यहीँ दिनेश चट्टान भण्डारी भाइको कोठामा। दिनेश चट्टानले मलाई भनेको थियो, यी बिर्ख भाइ चाहिँ साङ्गीतिक क्षेत्रमा निकै उदाउँदै गरेका यी भाइ हुन्। यो कलाकारिता क्षेत्रमा लागिसकेपछि धेरैजनाले चिन्नु पनि हुन्छ। उहाँले एकदमै राम्रो प्रतिभा भएको मान्छे हो दाइ भनेर मलाई परिचय गराएको थियो। 2-3 घन्टा जति हामी बसेका थियौँ र त्यो बस्दै गर्दा केही महिना अगाडिबाट ब्लड क्यान्सर लागेको र धेरैजनाले सहयोग गर्दै गर्दा करिबन 60-70 लाख जति सहयोग पनि उठेको थियो। नेपालका ठुला ठुला नाम चलेका कलाकारहरू अनि ठुला ठुला मिडियाहरूले बिर्ख भाइलाई चाहिँ सहयोग गरेको थियो। अहिले पनि उपचारको क्रममा हुनुहुन्छ, उपचारकै लागि यहाँ भारत आउनु भएको हो दाई भनेर दिनेश चट्टान भण्डारी भाइले मलाई ती बिर्ख भाइको बारेमा सुनाउनु भएको थियो र मलाई पनि दुःख लाग्यो। यस्तो हट्टाकट्टा मान्छे होइन, कलिलो उमेरको युवालाई चाहिँ यति ठुलो रोग लाग्नु भनेको एकदमै दुःखद कुरा हो भन्ने जस्तो फिल भयो र एकदमै दुःख लागेको थियो। मैले पनि अब कुराकानी गरेँ, ठिक भइहाल्छ भाइ, अब तिमीलाई त यति ठुलो मान्छेहरूले सहयोग गर्नु भएको रहेछ, पक्कै पनि तिमीलाई चाहिँ ठिक हुन्छ, चिन्ता नलिनु भन्ने टाइपको कुरा मैले गरेका थिएँ। हामी बस्दै गर्दा चाहिँ मैले अब लामो समय बस्न सक्दैन दाइ, तपाईँहरू कुराकानी गर्दै गर्नुहोस्, म चाहिँ सुत्छु भनेर म अलि आफू चाहिँ एकदमै अस्वस्थ भएको भनेर चाहिँ ती बिर्ख भाइ चाहिँ सुत्न जानुभएको थियो। अनि बिर्ख भाइले त्यति बेला दुईवटा मोबाइलहरू, एप्पलको आइफोनको ठुला ठुला दुईटा फोनहरू चाहिँ बोकेका थिए। मैले दिनेशलाई भनेको थिएँ, अब ब्लड क्यान्सर जस्तो रोग लागेको छ भन्ने यो बिर्ख भाइले चाहिँ यत्रो महँगो दुईटा दुईटा मोबाइल बोकेको छ यार, यत्रो महँगो मोबाइल बोक्नुभन्दा यो पैसाले त यसलाई केही उपचारको लागि पनि सहयोग हुन्थ्यो होला भनेर भनेको थिएँ मैले त्यति बेला दिनेश चट्टान भण्डारी भाइको कोठामा। उति बेला मैले भेट्दाखेरि पनि अलि एकदमै अस्वस्थ जस्तो देखिएका थिए। त्यो कारणले मैले पनि सोचेँ होला जस्तो लाग्यो मलाई। र हिजो एक्कासी ती बिर्ख भाइको बारेमा यो चाहिँ टोटल्ली रूपमा चाहिँ झुटा रहेछ भन्ने कुराको त्यो भिडियो हेर्दाखेरि मलाई पनि अचम्म लाग्यो होइन। पछि टिका सानुको फेसबुक स्ट्याटस पनि देखेका थिएँ मैले। मलाई लाग्छ ब्लड क्यान्सर नै नभए पनि केही न केही समस्या त छ जस्तो लाग्छ त्यो भाइलाई होइन। अब नत्र अब स्पेसल त्यो पैसा कमाउनकै लागि त्यति ठुलो योजना बनाउन सक्छ जस्तो त मलाई लाग्दैन। तर पनि अहिले अब त्यो बिर्ख भाइको बारेमा चाहिँ छ्यापछ्याप्ती रूपमा चाहिँ यसले चाहिँ मान्छेहरूलाई ठग्यो, आफू चाहिँ ब्लड क्यान्सरबाट ग्रस्त छु भन्ने कुराहरू देखाएर मान्छेहरूलाई इमोसनल ब्ल्याकमेलिङ गर्यो भन्ने खबर चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आइराखेको छ। धेरैजनाले बिर्ख भाइको बारेमा नराम्रो टीका टिप्पणी पनि गरेको देखिएको छ। तर म त के भन्न चाहन्छु भने अहिले अब एक दुईजनाले भन्ने बित्तिकै अथवा एक दुईवटा त्यस्तो समाचार आउने बित्तिकै चाहिँ टोटल्ली रूपमा चाहिँ यो झुटा हो, यसले ठगेकै हो भन्ने कुरामा चाहिँ विश्वास गर्न जस्तो छैन जस्तो पनि लाग्छ मेरो विचारमा। बाँकी अब यति ठुलो मान्छेहरूले सहयोग गरेका छन् होइन ती भाइलाई, यदि साँच्चीकै तिनले चाहिँ ठगेकै हो, त्यस्तो मतलब मान्छेहरूलाई चाहिँ पैसा कमाउनकै निम्ति त्यो इमोसनल ब्ल्याकमेलिङ नै गरेको हो भने अब के भन्ने, अब त्यसमा धेरै राम्रो त के होला जस्तो के होला। अर्को यो कुराले पनि बिर्ख भाइले यो स्पेसल मान्छेहरूलाई छलेको हो कि जस्तो कसरी पनि लाग्छ भने उहाँले चाहिँ अब हामीसँगै भेटघाट हुँदाखेरि पनि मेरो कोही पनि छैन, आमा बुवा पनि बचपनमै बितिसकेको र अरू पनि मेरो परिवारमा चाहिँ कोही पनि छैन भनेर भन्नुभएको थियो। र अधिकांश मान्छेहरूसँग जतिजनासँग उनले चाहिँ सहयोगको लागि अपिल गरे अनि जतिजनासँग उनले सहयोग अभियान चलाइदिनका लागि अपिल गरे, टोटल्ली मान्छेहरूसँग सबैजनासँग चाहिँ मेरो कोही पनि छैन भनेर भन्नुभएको रहेछ। त्यो कुरा हामीसँग पनि भनेको थियो। अहिले अब उसको त्यो बिर्ख भाइको छोरा र बुढी चाहिँ भारतमा छ भन्ने कुरा पनि खुलेको छ। यदि यो कुरा खुलेको भयो, यदि यो कुरा सत्य हो भने उसको छोरा र बुढी चाहिँ भारतमा छ भने 100% त्यसले त्यो मान्छेले पैसा कमाउनकै लागि मान्छेहरूलाई यो इमोसनल बनाएको, इमोसनल ब्ल्याकमेलिङ गरेको हो जस्तो चाहिँ लाग्छ मलाई।